Hi everyone, operating systems के हो, यसले कसरी काम गर्छ? धेरै जसोलाई चाहिँ अपरेटिङ सिस्टम हामीले थाहै हुँदैन। ल्यापटप मात्रै चलाउँछौँ, पिसी मात्रै चलाउँछौँ, मेसिन मात्रै चलाउँछौँ। अपरेटिङ सिस्टम कसरी काम गर्छ, यसको टाइप्सहरू हुन्, किन यसलाई युज गर्छौँ, आजको यो भिडियोमा चाहिँ हामी डिस्कस गर्छौँ। सबभन्दा पहिला चाहिँ अपरेटिङ सिस्टम भनेको के हो भन्दाखेरि यो एउटा सिस्टम सफ्टवेयर हो। कम्प्युटर भनेको डम मसिन, ठिक सुन्नुभयो, डम मसिन, उसलाई केही पनि थाहा छैन। बिना अपरेटिङ सिस्टम्सको कुनै पनि सिस्टम चाहिँ कम्प्युटर मेसिन, त्यसलाई मेसिन पनि भन्छौँ हामी, मेसिन हो, त्यो अन गर्न चाहिँ पोसिबल हुँदैन। अपरेटिङ सिस्टमले चाहिँ नै सबै डिभाइसेसहरूले लाई चाहिँ पेरिफेरल डिभाइसेस, एक्सटर्नल, इन्टरनल, अनि त्यसपछि त्यसको कम्पोनेन्ट्सहरूलाई चाहिँ के गर्छ, फङ्सनालिटी दिने काम गर्छ, जगाउने काम गर्छ। भनेको operating systems is the collection of the programs, systems, softwares, thousands of lines of code, thousands, millions lines of code बाट चाहिँ के हुन्छ, अपरेटिङ सिस्टमहरू क्रिएट गरेको हुन्छ। त्यो चाहिँ जस्तै हामीले प्राय युज गर्नु भनेको विन्डोज अपरेटिङ सिस्टम भन्छौँ। विन्डोज त्यो कसको हो? माइक्रोसफ्टको हो। त्यो क्लोज सोर्स हो, पेड भर्जन हो, त्यो फ्री छैन। हामी युज गर्छौँ प्रायः त पाइरेटमा चाहिँ त्यो गर्न हुँदैन। विन्डोज भयो, म्याक ओएस भयो, एप्पल हामी सुन्छौँ, एप्पलको हो। मोबाइलको अपरेटिङ सिस्टम हुन्छ, एन्ड्रोइड अपरेटिङ सिस्टम, जुन हामी प्रायः चाहिँ स्मार्टफोन्सहरूमा चाहिँ, ट्याब्लेटहरूमा चाहिँ के गर्छौँ, युज गरेका हुन्छौँ। एप्पलको मोबाइलहरूमा आइओएस हुन्छ, अपरेटिङ सिस्टम हुन्छ, लिनक्स अपरेटिङ सिस्टम हुन्छ, युनिक्स अपरेटिङ सिस्टम हुन्छ। यो चाहिँ के हो हाम्रो, it is the interface. जस्तै हाम्रो कम्प्युटरमा मैले यहाँ थोरै अपरेटिङ सिस्टमको ओएस लेख्छु। Operating system is a system software. यो एउटा सिस्टम सफ्टवेयर हो। It act as a interface between the users and the hardware. जस्तै कम्प्युटर भनेको के, हामी कम्प्युटर कसरी बुझ्छौँ? कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक डिभाइस मात्रै हो। जबसम्म त्यसमा फङ्सनालिटीहरू एड गर्दैनौँ, सफ्टवेयर्सहरू हुँदैन, फिजिकल डिभाइसेस, पेरिफेरल डिभाइसेसहरू हुँदैन, त्यसको कम्पोनेन्ट्सहरू हुँदैन, तबसम्म त्यो सफ्टवेयरले केही पनि गर्न सक्दैन। जस्तै यो चाहिँ हाम्रो एउटा कम्प्युटर भयो, यो सँगै सिपियु पनि हुन्छ, यहाँ चाहिँ के हुन्छ, किबोर्ड हुन्छ हाम्रो, यहाँ चाहिँ माउस हाम्रो हुन्छ, यो चाहिँ यहाँ गएको हुन्छ, यहाँ चाहिँ एडजस्ट भएको हुन्छ। यो चाहिँ के भयो हाम्रो डिस्प्ले युनिट, यो चाहिँ आउटपुट डिभाइस भयो, आउटपुट डिभाइस। यो चाहिँ के भयो हाम्रो, यो चाहिँ सिपियु भयो, यो चाहिँ के भयो हाम्रो किबोर्ड, इनपुट डिभाइस। यो चाहिँ के भयो हाम्रो पोइन्टिङ डिभाइस यसलाई भन्छ, माउस भनौँ यसलाई, पोइन्टिङ डिभाइस। यो चाहिँ इनपुट डिभाइस, इनपुट डिभाइस हो। अब चाहिँ जस्तै यसको काम के हुन्छ, यो हामीले डिस्प्ले गर्ने काम हुन्छ। हामी भिजिबल ग्राफिकल युजर इन्टरफेस, हामी जे हेर्छौँ यो फिजिकल डिभाइस हो, सबै हामी टच गर्न सक्छौँ। एउटा हार्डवेयर हुन्छ, हार्डवेयर भनेको that device we can feel, we can touch, जसलाई हामी टच गर्न सक्छौँ, हेर्न सक्छौँ त्यसलाई, त्यो सबै के हो? त्यो चाहिँ क्वान्टिटी हुन्छ त्यसको, त्यो चाहिँ हामीले हार्डवेयर हो। यो चाहिँ के हो? हार्डवेयर। हार्डवेयर यस्तो पनि लेख्छन् सर्ट फर्ममा लेख्दाखेरि। यो पनि हार्डवेयर हो, यो पनि हार्डवेयर हो, यो पनि हार्डवेयर, यो पनि पेरिफेरल डिभाइसेस। यो जुन डिभाइसेस एक्सटर्नल डिभाइसेसहरू हुन्छन्, पेरिफेरल डिभाइसेस टर्मिनोलोजी हुन्छ, पेरिफेरल डिभाइसेस, पेरिफेरल डिभाइस हुन्छ। यो कनेक्टेड भएको डिभाइसेस, त्यो कम्प्युटरसँग कनेक्टेड भएको डिभाइसेस चाहिँ पेरिफेरल डिभाइसेस हुन्छ। अब यो माउस भयो, अब डिफ्रेन्ट टाइप्स अफ इनपुट डिभाइसेसहरू हुन्छन्, जस्तै स्क्यानरहरू भयो। साउन्ड भनेको के? साउन्ड भनेकोबाट आवाज, साउन्ड आउँछ, वेभ साउन्ड्सहरू आउँछ, त्यो आउटपुट डिभाइस हो। माइक भनेको हामीले यो जस्तै माइक छ, यो भनेको इनपुट डिभाइस हो। सिग्नलबाट के हुन्छ हाम्रो वेभ सिग्नलबाट के हुन्छ, कन्भर्ट हुन्छ। यो भनेको सिपियु हो। अब यो सिपियु भित्र चाहिँ धेरै कम्पोनेन्ट्सहरू हुन्छन्। यसमा पनि के हुन्छ, प्रोसेसिङ डिभाइसेस हुन्छ, ऱ्यान्डम एक्सेस मेमोरी हुन्छ, रोम हुन्छ। कम्पनीले अलरेडी चाहिँ म्यानुफ्याक्चररले अलरेडी त्यसमा इन्स्टल गरेर दिएको भनेको रोम रिड ओन्ली, हामीले हेर्न मात्र पढ्न मात्र सक्छौँ। We can not change anything there, हामी केही पनि चेन्ज गर्न सक्दैनौँ। रोममा स्लट्सहरू हुन्छ, हामीले प्रिन्टर लगाउँछौँ, प्रिन्टर लगाउने स्लट्सहरू हुन्छ, सिपियु त्यो हाम्रो चिप सेन्ट्रल प्रोसेसिङ युनिट जुन हुन्छ त्यो राख्ने स्लट गर्ने हुन्छ, ऱ्यामहरू एड गर्छौँ, हाम्रो माउसको स्लट हुन्छ, यसको चाहिँ के हुन्छ किबोर्डको हुन्छ, सबै के गर्छौँ त्यसमा हामी चाहिँ के गर्छौँ प्लगइन चाहिँ गर्छौँ, पावर सप्लाई हुन्छ, भनेको धेरै कम्पोनेन्ट्सहरू यसमा हुन्छ। भनेको त्यो भित्र चाहिँ त्यो हार्डवेयरसँग यो किबोर्ड, यो माउस, यो आउटपुट डिभाइसेस र त्यो चाहिँ भित्र चाहिँ हाम्रो स्टोरेज डिभाइसेस हुन्छ। जस्तै स्टोरेज डिभाइसेस भनेको एउटा एसएसडी हुन्छ, यो एचडिडी हुन्छ, एउटा फ्ल्यास ड्राइभ हुन्छ, भनेको पेन ड्राइभहरू हुन्छ। एसएसडी अलिक फास्ट हुन्छ, एचएसडी भनेको हार्ड ड्राइभ भनेको अलिक स्लो हुन्छ। भनेको अब यो भित्र हुन्छ, सिपियु भित्र हुन्छ। त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि अब तिनीहरूसँग कम्युनिकेसन्स कुनै पनि युजरले चाहिँ के गर्छ, यहाँ डिस्प्ले गर्छ, यहाँ किबोर्डमा केही लेख्छ भनेको त्यो यहाँ आउँदैन जबसम्म यो सिपियुमा मदरबोर्डमा त्यो भित्र के हुन्छ, मदरबोर्ड हुन्छ, मदरबोर्ड हुन्छ, सिपियु ऱ्याम हुन्छ। मदरबोर्ड भनेको ठुलो प्यानल चाहिँ के हो, मदरबोर्ड हो, पिसिबी त्यसले भन्छ, कार्ड भन्छ। ऱ्याम भयो, रोम भयो, अनि त्यसपछि एसएसडी भयो, एचडिडी भयो। यो भनेको धेरै कुराहरू यसमा चाहिँ हुन्छ, युनिट्सहरू हुन्छ ऱ्याममा, सिपियुमा, सेन्ट्रल प्रोसेसिङ युनिटमा चाहिँ हाम्रो मेन मेमोरी, यो भनेको मेन मेमोरी हुन्छ। सिपियु सेन्ट्रल प्रोसेसिङ हाम्रो जुन चिप हुन्छ जहाँ एक्जिक्युट हुन्छ, एक्जिक्युसन ह्यापन। यो भनेको के हो, हामी कुनै चाहिँ काम गराउँछौँ, जस्तै भन्छौँ A plus 5 plus 2 भनेको त्यो कहाँ जान्छ, ऱ्याममा जान्छ, मेन मेमोरीमा जान्छ। ऱ्याम भनेको मेन मेमोरी हो, त्यहाँ जान्छ। अनि यसले चाहिँ के गर्छ, सिपियुमा चाहिँ चिपमा चाहिँ के गर्छ, सिपियुमा चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिटमा के गर्छ, यसले ट्रान्सफर गर्छ अनि एक्जिक्युट त्यहाँ हुन्छ, के गर्न छ त्यहाँ पठाइदिन्छ। अनि त्यसपछि के हुन्छ त्यहाँ यसले चाहिँ एक्जिक्युट गर्छ। 3 प्लस 2 इक्वल टु के हुन्छ, 6 हुन्छ, 5 हुन्छ। त्यसले फेरि के गर्छ, ऱ्याममा गर्छ, हाम्रो त्यो अनुसार आउटपुट आउँछ। भनेको इन्टरफेस हामी कहाँ थियौँ, अपरेटिङ सिस्टममा थियौँ। र अपरेटिङ सिस्टममा जस्तै हार्डवेयरसँग इन्टरफेस गर्नलाई यो एउटा सिस्टम सफ्टवेयर हो। हार्डवेयर यो सबै योसँग सबै इन्ट्र्याक्सन गर्नको लागि हामीले के इन्स्टल भएको हुन्छ हाम्रो सिस्टममा, अपरेटिङ सिस्टम इन्स्टल भएको हुन्छ। पहिला चाहिँ हामी युजर हौँ, हामी युजर हौ, त्यसपछि एप्लिकेसन हुन्छ, एप्लिकेसन हामी रन गर्छौँ, त्यसपछि के हुन्छ? अपरेटिङ सिस्टम हुन्छ, अपरेटिङ सिस्टम हुन्छ, अनि त्यसपछि के हुन्छ? हार्डवेयर हुन्छ। के हुन्छ हाम्रो? हार्डवेयर हुन्छ। अब यो भनेको के हो? जस्तै हामी युजर कुनै एप्लिकेसन रन गर्छौँ, जस्तै विन्डोजको विन्डो भनेको हाम्रो विनवर्ड चाहिँ रन गर्छौँ भने त्यो एप्लिकेसन भयो, युजर हामी भयौँ, त्यो अपरेटिङ सिस्टममा जान्छ, यसले कन्भर्ट गर्छ हाई लेभल ल्याङ्ग्वेजलाई, कहाँ जान्छ? इन्टरेक्सन के हुन्छ हाम्रो हार्डवेयरसँग। त्यो हार्डवेयरले के गर्छ? Interface between the operating system भनेको के हो? हार्डवेयर र युजर बिचको कुरा मिलाइदिए, इन्टरमिडिएरी भनेको interface between the user and hardware. Hardware र युजर बिचको के हो? एउटा इन्टरफेसलाई चाहिँ के भन्छ? हाम्रो अपरेटिङ सिस्टम भन्छ। बिना अपरेटिङ सिस्टमको हाम्रो कम्प्युटर फङ्सनालिटीमा आउँदैन, हामी कुनै काम चाहिँ गर्न अलिक पोसिबल हुँदैन। बिना अपरेटिङ सिस्टमको त पहिले त हुन्थ्यो, तर त्यो काम गर्न चाहिँ हाम्रो डस, एमएस डस एउटा अपरेटिङ सिस्टम हुन्छ, अहिले पनि छ विन्डोजमा। यो एडिसनलको रूपमा चाहिँ यसबाट चाहिँ सिएलआई बेस हो, कमान्ड लाइन इन्टरफेस हामी लेख्छौँ, त्यहाँ जियुआई बेस हुँदैन, ग्राफिकल युजर इन्टरफेस हुँदैन, मात्रै किबोर्डबाट मात्रै हामीले युज गर्न सक्छौँ। भनेको अब लास्टमा भन्दाखेरि अपरेटिङ सिस्टम के हो एउटा? It is the interface, it act as a interface between the hardware and user. Hardware र युजर बिचको इन्टरेक्सन गराउने काम कसको हुन्छ? अपरेटिङ सिस्टमको हुन्छ। अब यो विभिन्न टाइप्सको हुन्छ, धेरै टाइप्सकोहरू छ अपरेटिङ सिस्टम, हामी यो डिस्कस गर्छौँ। भनेको हामीले साधारण सिम्पल ल्याङ्ग्वेजमा बुझ्दाखेरि हामीले यसरी नै बुझ्नुपर्छ। Interaction, interface between the user and hardware, hardware र युजर बिचको के हो? इन्टरफेस हो। यसबाट चाहिँ के हुन्छ? हाम्रो पुरै फङ्सनालिटी, पुरै काम चाहिँ के हुन्छ? हाम्रो सिस्टममा चाहिँ हुन्छ। र जस्तै हामी कुनै पनि पिसी कम्प्युटर्स अन गर्न बित्तिकै त्यो कसरी अन हुन्छ, उसले के गर्छ? पहिला चाहिँ सिमोस ब्याट्री हुन्छ, एउटा मसिनो सानो ब्याट्री हुन्छ, उसले चाहिँ म्यानुफ्याक्चररले चाहिँ मदरबोर्डमा चाहिँ एउटा रोम भन्ने हुन्छ, रोम रिड ओन्ली मेमोरी, त्यो अलरेडी इन्स्टल गरिएको हुन्छ, केही सर्ट लिमिट प्रोग्राम त्यहाँ इन्स्टल गरिएको हुन्छ ताकि चाहिँ तर त्यो प्रोग्रामलाई चाहिँ अन रहोस् भनेर एउटा सिमोस ब्याट्री चाहिँ हुन्छ। त्यसले चाहिँ के गर्छ, त्यहाँ पुगिसकेपछि पोस्ट गर्छ, सबै डिभाइस कनेक्टेड डिभाइसहरू के गर्छ, चेक गर्छ कर्नलले। अपरेटिङ सिस्टमको कोर पार्ट भनेको कर्नल हुन्छ, त्यसले चाहिँ सबै डिभाइस कनेक्टेड डिभाइस चाहिँ कनेक्ट पोजिसनमा छन्, करेक्ट फङ्सनल काम गरिरहेछन् भन्ने चेक गर्छ। अनि त्यसपछि के हुन्छ, हाम्रो कम्प्युटर चाहिँ अन चाहिँ प्रोसेसमा जान्छ। प्रिन्टर चेक गर्छ, माउस चेक गर्छ, अनि त्यसपछि अरू केही डिभाइस छ भने त्यो चाहिँ हामी इन्स्टल गरेको त्यो सब के गर्छ, चेक गर्छ। अनि त्यसपछि हाम्रो डिस्प्ले युनिट चाहिँ के हुन्छ, डिस्प्ले हामी अन चाहिँ हुन्छ। अपरेटिङ सिस्टमले त्यस्तो काम गर्छ। बिना अपरेटिङ सिस्टम यो पेड भर्जन हो, यसलाई चाहिँ चेन्ज गर्न सक्दैन। अब यसको म्यानुफ्याक्चरर बाहेक अरू कसैले एक्सेस हुँदैन। र लिनक्स बेसमा के हुन्छ, एक्सेस ओपन सोर्स हो, त्यसले चाहिँ आफ्नो आवश्यकता अनुसार चेन्ज गर्न चाहिँ सक्छ। यो एउटा हाम्रो सर्ट भिडियो थियो। अब अपरेटिङ सिस्टमको बारेमा चाहिँ इन्ट्रोडक्सन पार्ट मात्रै थियो। अब यसको बारेमा चाहिँ हामी पछि फेरि डिस्कस अब गर्दै जान्छौँ। र सबभन्दा पहिला चाहिँ यसको टाइप्सहरू धेरै टाइप्सहरूको छन् र यसको भर्जन्सहरू, अनि त्यसपछि जस्तै हामी के युज गर्छौँ, विन्डोज। विन्डोजमा के हुन्छ, कम्प्युटरमा युज हुने हाम्रो डेस्कटपमा विन्डोज हुन्छ, मोबाइलमा एन्ड्रोइड हुन्छ। एन्ड्रोइड कसको हो? गुगलको हो। एप्पल म्याक ओएस एप्पलको हो। लिनक्स भनेको त्यो भेराइटी अनुसार चेन्ज हुन्छ त्यसमा, जस्तै काली भयो, फेडोरा, Red Hat, Ubuntu, यो चाहिँ यसको चाहिँ डिस्ट्रिब्युसन्सहरू हो। भनेको अपरेटिङ सिस्टम बिना चाहिँ, without operating system we can not operate any systems. हामी अपरेट सिस्टमले गर्न सक्दैनौँ। Thanks for watching.